ल हामी चाहिँ निस्के, अब चाहिँ फेरि भोलि बिहान। जाडो भयो, कराईमा आगो फुक्नु त कमाउनु पनि सजिलो छैन है। गरमले सबैजना हेप्पी हेप्पी छ, दिल काट्ने हम नहीं छोडेंगे।
ल सोफेकुला सबैलाई टसिदिले नमस्ते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ हजुरहरू सम्पूर्णलाई मेन्दोई लामा फ्यामिली भ्लगमा है। अनि आज चाहिँ म रेडी भइरहिरहेको छु। अनि कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ आज चाहिँ म गुम्बा जानु लागेको। म पनि धेरै दिनदेखिको सन्चो नभएर चाहिँ है घरको घरमै कहीँ जानु पनि पाएको थिएन है। त्यही भएर मेरो भ्लग पनि अलिकति ढिलो ढिलै आउँदैछ आजकल। 3-4 दिनदेखिको ज्वरो आएर घरको घरमा एकदमै सुती सुताई ज्वरोले गरेर, त्यही भनेर चाहिँ अहिले चाहिँ एकदमै साखा दावा है चलिरहेको छ। हजुरहरू सबैजनालाई नै है थाहा छ है। अनि त्यही भनेर चाहिँ आज चाहिँ हाम्रो गुम्बामा आजदेखिको चाहिँ पूजा स्टार्ट हो, भोलि चाहिँ पुर्ने है। अनि त्यही भनेर हजुरहरू सम्पूर्णलाई एकदमै ह्याप्पी साखा दावा है भन्नु चाहन्छु। अनि हजुरहरू पनि राम्रोसँगले है पूजापाठ गर्नुहोस् होला, गर्दै हुनुहुन्छ होला है सबैजना। त्यही भनेर चाहिँ म पनि जाँदैछु। अन्त अस्तिदेखिकै गुम्बामा चाहिँ साफसफाइहरू सुरु भइराखिरहेको थियो। म चाहिँ सन्चो नभएर चाहिँ सघाउनु नै जानु सकेन है। अनि गुम्बाको हाम्रो आनिलाहरू दिदीबहिनीहरू सबैजना आएर साफसफाइहरू सबै गरेर उहाँहरूले रेडी गर्नुभएको छ है। अनि त्यही भएर म चाहिँ आज चाहिँ अलिकति सन्चो लागेर अब सन्चो नभए पनि जानु पऱ्यो है। आजदेखिको चाहिँ मलमहरू सुरु छ पूजाहरू, त्यही भनेर चाहिँ जाँदैछु। आज चाहिँ गुम्बा हेर्दै जानुहोस् होला है, के कति देखाउन सक्छु होला मैले।
लाग्यो है दुई बहिनी गरमले प्याक प्याक। पूजा पनि सुरु भइसक्यो। हामी चाहिँ लेट भए दुई बहिनी अलिक। हामी चाहिँ गुम्बामा आइसक्यो दुई बहिनी। लामालाई पढ्नु हुँदो रहेछ। खानापिना सुरु भइसकेछ। भाउजूहरू चाहिँ बिहानै आएर खानापिनाहरू रेडी गर्नु हुँदो रहेछ। यो दिउँसोको यो चाहिँ लन्च होला, लन्चहरू रेडी। यहाँ नानाहरू आउनुहुँदैछ। हजुर ए म त आज है ज्वरो आएर यहाँ आउनु सकेन काम सघाउनुलाई पनि हो। सर्दी ज्वरो आएर कामै सघाउनु नसके आएर आजदेखि कहाँ आएको। नाकबाट स्याक स्याक गर्दै हिँडिरहेछ यहाँ। घरमा सबैजनालाई ज्वरो आइरहेछ। त्यही त मलम गर्दा पनि स्याक स्याक होला अब, नाकबाट पानी चुहाउँदै।
자자고네 꼬라바베 나일을 냐라테게 이제 좀 많이 베 리파 홀레 돌마게 자자베레 सबके दाबे भंगे दा बसबगे मिला में दारा दा भेजे जिबे सुना योवागे 자자라예 초에가 아라이제 푸게 예게 도나말레 파네서
अब चाहिँ हाम्रो बत्ती बाल्ने छौँ सबैजना, बत्ती टर्न बाई टर्न बत्ती बाल्ने। ए बालिसक्नुभयो? ए यता आउनु हुन्छ। नानाले बालिसक्नु भएछ, अब म पनि बालौँ। ए ल ल ल।
हाम्रो पूजाको ब्रेक भयो, लन्च ब्रेक भयो। अहिले चाहिँ हामी सबैजना खाना खानु जाँदैछु। आङीले हेर्नुहुँदैछ, आङीहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। यहाँ छ हाम्रो शिला बहिनी। आमा पार्टीहरू बसिरहेछ यहाँ लन्चको लागि, नानीहरूले ल्याउँदैछ।
हामी त फर्किरहेको छु हो।
2 बजे है, 2 बजे आउनु पर्यो है। हामी 2 बजी नि
2 बजीदेखि चाहिँ फेरि स्टार्ट
मलम सुरु। 2 बजीदेखिको फेरि हाम्रो मलम सुरु हुन्छ। लन्च ब्रेक भएर एकछिन रेस्ट गरेर चाहिँ। सुनको थाल, सुनको। लु लु दिदी बहिनी हो, आज चाहिँ सुनको थालमा खाना खाऊ है। साखा धावामा सुनको थालमा खाना खानु पाएँ हामीले चाहिँ। यहीँ छ सुनको थाल। सुनको थालमा चाँदीले एकदम प्रिन्ट गरेको। हामीलाई चाहिँ बहिनीहरूले खाना सर्भ गर्दैछ, प्यारो प्यारो बहिनीहरूले। दिदीहरूको एकदम सेवामा लागिरहेको छ दिदीहरूलाई। बहिनीहरूले सेवा गर्दैछ। आजको हाम्रो लन्च चाहिँ यस्तो छ, आलु, पोटल, करेलाको चिप्स, पापड, दाल। लु है, हामी चाहिँ खायौँ है। चाहिँ यहाँ दिदीलाई पर्खेर बसिरहेको छु है। लन्च ब्रेकमा आएको थियो अघि, घरमा एकछिन रेस्ट गर्नुलाई। अब चाहिँ फेरि जानेछौँ। अब एकैचोटि गुम्बामा पुगेर देखाउने छु है हजुरहरूलाई। फेरि भिडियो लामो हुन्छ। फेरि गुम्बा आइपुग्यो, आइसक्यो है लन्च ब्रेक भएर। अब चाहिँ एकछिनमा फेरि मलम सुरु हुन्छ।
སངས་རྒྱས་ཐོབ་པ་རྣམས་ཀྱི་སེམས་ཅན་དོན་གྱི་ཆོས་ཉིད་རྒྱ་མཚོ་རྣམས་ཀྱི་འཕགས་པ་རྣམས་ལ་ཚོགས་པ་དང་སེམས་ཅན་རྣམས་དང་དེ་ཐམས་ཅད་དོན་ཡང་གང་དག་དེ་དག་ཐམས་ཅད་ཅི་རིགས་པ་ཐོབ་པ་མེད་པར་དེར་འགྱུར་རོ། ཡིན་གྱི་ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་ཏ་པ་བ་ཏ་ཡིན་ཏ་ཐ་ག་ཏ་ཧ་ཡ་ཏ་ཏ་ཏ་ཡ་ཏ་ཡ་རི་ཡང་བོ་དྷི་མ་སར་བ་ན་ཧེ་སྭཱ་ཧཱ། དེ་ནས།
आजको मलम चाहिँ हाम्रो सक्यो है। अनि भोलिको लागि फेरि यहाँ तयारी गरेर जानुपर्ने हुन्छ, रेडी गरेर सबै कुराहरू है। अनि साफसफाइहरू चल्दैछ अहिले चाहिँ। साफसफाइ गरेर भोलिको लागि रेडी गरेर फेरि सबैजना जानेछौँ। फेरि टुक्लुक्कै भोलि चाहिँ फेरि सबैजना फेरि आउनुपर्ने हुन्छ। यहाँ अब चाहिँ साफसफाइमा यहाँ अनिला, यहाँ हाम्रो दिदीहरू छ। यता चाहिँ आफ्नो आफ्नो काममा बिजी छ है सबैजना। यता छ कोही छिमीहरू भोलिको लागि रेडी हुँदैछ। सबैजना आफ्नो आफ्नो जिम्मेवारी आज गरेर हामी चाहिँ ढुक्कै। गरमले झन्डै बेहोस भए। सबैजना भोलिको लागि रेडी हुँदैछ है। गरमले झन्डै सबैजना अनिलहरू बेहोस भयो। साखा धावामा पुण्य कमाउनु पनि सजिलो छैन है। पुण्य कमाउनु पनि बहुत साह्रो छ है, साह्रो कठिन एकदम। आयो बिजी छ सबैजना आफ्नो आफ्नो। त्यही त, कठिन गरेर गरेको नै पुण्य हो, सजिलो गरेर त कहाँ पुण्य कमाउनु सक्छ हौ। यस्तो गरेर बसिरहेछ अहिले चाहिँ हामी फेन लगाएर भोलिको लागि एकदम रेडी।
गर्दैछौँ यहाँ सबैजना मिलेर। के भयो, ब्लर ब्लर हुँदैछ घरिघरि। त्यसैले हामीलाई यहाँ आनिराले एकदम धन्यवाद छ। कता गयो?
माजा देखेको थियो त, त्यहाँ माजा छैन अहिले।
चिसो चिसो कोक खाइदिउँ।
होइन, तातै खाइदिन्छु म त।
भयो भयो भयो, धन्यवाद छ हाम्रो आनी तारा बहिनीलाई।
माजा छ भने माजा
सुजा खायो भने त अहिले बेहोस हुन्छ होला तातेर।
माजा
जेसुकै होस् खाइदिएको अब चिसो ज्वरो आए पनि आओस् अब।
त्यो त चिसो छैन। ए म त्यो मिरिन्डा त खाँदैन है नाना।
तर मैले दबाई खाइनँ त नोर्ची, दबाई नखाएर पल्टाइदिएँ मैले नखाएको।
अँ नाना, मिरिन्डा खाँदैन, यही अलिकति दिन्छु। म त होइन, माजा छ भने पो चिज खाने भनेको त त्यो मिरिन्डा र यो त एउटै हो नि त, कसले खान्छ?
यो भिडियो चाहिँ कन्टिन्यू हुन्छ है भोलिसम्म, किनभने भोलि पनि हाम्रो है पूजा छ, भोलि चाहिँ एकदम लास्ट पुर्ने हो। अनि भिडियो चाहिँ लामो हुन्छ होला है, अनि कन्टिन्यू हुन्छ आज पनि भोलि पनि। आजको त भइहाल्यो होइन, भोलि पनि हाम्रो भिडियो यो चाहिँ कन्टिन्यू नै हुन्छ।
कहाँको?
चाहिँ लामो हुन्छ होला भ्लग चाहिँ है, स्किप नगरिकन हेर्नुपर्ने हुन्छ हजुरहरू सबैजनाले।
ए आज पानी मात्रै उठाउनु भनेको।
कस्तो दामी हावा आयो अहिले चाहिँ, भगवान् कस्तो गरम भएको थियो। आमामामामाम, सरररररर हावा आयो है मजाले। लुङ्ताहरू पनि क्या राम्रो सरर हलिरहेको छ। बल्ल बल्ल शीतल भयो नि हौ यतिको। बाफ्रे, झन्डै बेहोस भएन आज त। मलम गर्दाखेरि पनि सबैजना आनिलाहरू गरमले टाउकोमा नि पसिनाले चिलाएको हो कि के हो यस्तो। बल्ल सन्चो भयो अलिकति, अलिकति भन्दा पनि धेरै। हम नहीं छोडेंगे। दुईजना दोस्ती भेट भएको दिदीहरू दुईजना। गयो ल, बाई, भोलि भेटौँ फेरि बिहान। ल भोलि भेटौँ, ल बाई बाई, लु बाई बाई है, बाई बाई।
चट्टै भयो नि,
चट्टै भयो।
युरिक एसिड भएको थियो।
ल हामी चाहिँ निस्के, अब चाहिँ फेरि भोलि बिहान टुक्लुक्कै आउनुपर्ने हुन्छ है। अनि यसरी नै मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
बसेर पढ्यो भने पढ्छु, म त भिज्दै जान्छु।
योपालिको भ्लग चाहिँ धेरै लामो हुन्छ जस्तो लाग्यो, किनभने भोलि पनि म कन्टिन्यू गर्नेछु यसैमा है, त्यही भएर चाहिँ लामो हुन्छ होला भ्लग। अनि एकदमै अल्छी नमानिकन हेर्नुहोस् है ल। रातमा आज दुईजना भेट, म चाहिँ भिडियो गर्ने बहिनी हो, एकदम दुईजना चाहिँ दोस्ती हो नि फेरि। दम मगर तेरा साथ ना छोडेंगे, यस्तो हुनुपर्छ, यतिको दोस्ती भनेको चाहिँ यतिको हुनुपर्छ।
माधव पनि गाना गाउँदै हिँड्यो।
ल हामी चाहिँ पूजा सकेर है रमाइलो गर्दै जाँदैछु घरमा। अब चाहिँ भोलि भेट्ने छु हजुरहरूसँग। दिदी र म चाहिँ जाँदैछु। ट्याक्कै यो चाहिँ फेरि हिजोकै सिन है, सेम कन्टिन्यू। अब चाहिँ गुम्बा पनि पुग्न लाग्यो, गुम्बा आइपुग्यो। रेडी, खानापिना हुँदैछ यहाँ। आजको फेरि लन्च चेन्ज, आजको चाहिँ आइटम चेन्ज, धावा धावा हुँदैछ यहाँ। ए सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ है। ए
कर्मा तोंदा सोबा नांगे रब्दो सेवे वरा परमा चाजा सेमा चुने गे गे बेमे चाने।
ཕྱག འཚལ དཀོན མཆོག དང པོ དུ རྣམ པར རྒྱལ། མ ལུས ཆོས ཀྱི འཁོར ལོ རྒྱས པའི རང གི འོད ཀྱི ཚོགས རྣམས འཕྲོ། ཕྱག འཚལ རབ ཏུ དགའ བ གཟིགས པའི སྐུ གི ནོར གྱི ཕྲེང བ འབེབས། པར སྤྲུལ པ ཉིད། ཁྲོ གཉེར གཡོ བའི ཡི གེ འོད ཀྱིས ཕོངས པ ཐམས ཅད རྣམ པར སྒྲོལ། ཕྱག འཚལ མི འཇོམས མ། ཕྱག འཚལ སྟོན ཀའི ཟླ བ ཀུན ཏུ དགའ བ ཅན ནི ཆེན པོའི ཞབས། སྐར མ སྟོང པའི ཚོགས པ རྣམས ཀྱིས རབ ཏུ གསལ བར འབར མ། ཕྱག འཚལ སེམས དཔའ ཆོས ནི བརྒྱད ཀྱིས པདྨ ཕྱག ནི རྣམ པར བརྒྱན། སྲིད པ འཛིན པའི དགའ སྟོན ཞི བ བཟོད པ བསམ གཏན སྤྱོད ངེས མ། ཕྱག འཚལ དེ བཞིན གཤེགས པའི གཙུག ཏོར མཐའ ཡས རྣམ པར རྒྱལ བ སྤྱོད། མ ལུས ཕ རོལ ཕྱིན པ ཐོབ པའི བདེ བའི ཆོས ཀྱི ཤིན ཏུ སྟོན མ། ཕྱག འཚལ ཏུཏྟཱ ར ཡི གེ དུ ཏཱ ཆོས དང རྣམ པ དང། ཇི སྐད དུ གོ ཤེས ཀྱི ནི དེ ལུས པ མེད པ ཀུན པར ནུས མ། ཕྱག འཚལ རྒྱ མཚོའི མེ ལ ཚངས པ ཀླུ ལ སྣ ཚོགས དབང ཕྱུག མཆོད། རྫོགས པ། མ། ཕྱག འཚལ འཇིག རྟེན དོན དུ ཐམས།
पूजा ब्रेक भयो एकछिन है रेस्ट गर्नुको लागि। गरमले चाहिँ सबैजना ह्याप्पी ह्याप्पी छ अरे। गरमले सबैजना ह्याप्पी ह्याप्पी छ, दिल गार्डन गार्डन अरे गरमले। अब त्यस्तै भन्नु पर्यो नि। जाडो भयो कराईमा आगो फुक्नु त। र लामालाहरूले होमको लागि रेडी गर्नु हुँदैछ। ए होमको लागि ए लामालाहरूले होमको लागि रेडी गर्नु हुँदैछ।
एकजना हात धोएर मजाले मुछ्नुहोस् है।
यहाँ चाहिँ
हात धुनु रे।
साङहरू बनाउँदैछ। अनि यहाँ चाहिँ यसरी होमको लागि यहाँ सामग्रीहरू यसरी रेडी गर्नुभएको छ हाम्रो लामालाहरूले।
त्यो ठिकै छ, त्यहाँ कहिले पनि छ।
अब अहिले एकछिनमा चाहिँ अब रेडी हुनु लाग्यो अनि चाहिँ होम सुरु हुनेछ। यहाँ चाहिँ यतिवटा है होममा चाहिँ यस्तो प्रकारले चाहिँ यस्तो सामग्रीहरू चाहिँ है यतिवटा कतिवटा आइटमहरू यसरी लगाउनु पर्ने हुँदो रहेछ है। यसरी लामाहरूले रेडी गर्नु हुँदैछ लामालाहरूले। हाम्रो चाहिँ साखा धावा चाहिँ एकदमै भव्य रूपले चाहिँ मनाइराखेको छौँ हामी सबैजना भएर है। हाम्रो यहाँ त्रिवेणी टोल टासी छोपेलिङ गुम्बामा यहाँ हाम्रो लामालाहरू हुनुहुन्छ। एकदमै भव्य रूपले मनाइराख्नु भएको छ। एकदमै राम्रोसँगले है उहाँहरूले एकदम एरेन्जमेन्ट गर्नुहुँदैछ है।
यो सेनमा
यहाँनिर कति यहाँनिर है चाहिने रहेछ यहाँनिर सामानहरू सबै मजासँगले उहाँहरूले मिलाउनु हुँदैछ यहाँ लामालाहरू सबैजना भएर। अब चाहिँ एकछिनमा चाहिँ हाम्रो होम सुरु हुनेछ।
कहिले हुन्छ
टासी दिले ल नानी
कसले?
बिहानै।
चाहिँ हाम्रो पूजा सुरु भइसकेको छ अहिले होमको लागि। यो चाहिँ लामालाहरूले सुरु गर्नुभयो।
दहना सेन्दम ཚེ སྲོག ལ བར དུ གཅོད པ ཐམས ཅད སེམས དམ ཀུ རེ སོ དྷ ན སེམས དམ ཀུ རེ སོ। घर परिवारको नाममा, संसारको नाममा, देवी देवताको नाममा।
डन्ठन हाल्नु, डन्ठन हाल्नु।
फेरि लाग्यो घरतिर है, लन्च ब्रेक भएको, घरमा एकछिन रेस्ट गरेर फेरि आउनुपर्ने हुन्छ। आज चाहिँ लास्ट हो पूजा। फेरि गुम्बामा।
चाहिँ भर्खरै सक्यो। अनि लामालाहरू पनि है भर्खरै बिदाबारी भयो है उहाँहरू पनि। अनि हामी चाहिँ यहाँनिर छु। अब यहाँ साफसफाइहरू गरेर जानुपर्ने हुन्छ सबैजना। हाम्रो पूजा पनि सकियो है, एकदमै राम्रोसँगले एकदम सागा दावाको है, सागा दावाको बेलामा अब है अहिले अब सागा दावा चलिरहेको छ, एकदमै राम्रोसँगले पूजा भयो है। अनि अहिले त अब सबै जग्गै जयगाउँमा जति पनि अब गुम्बाहरू छ है सबैतिर, जयगाउँमा त होइन सबै जग्गा नै पूजाहरू चलिराखिरहेछ है। अनि त्यो भनेर चाहिँ जति पनि अब देश विदेशमा छरेर बस्नु भएको हाम्रो सम्पूर्ण युट्युब फ्यामिली है, हाम्रो अब धर्मावलम्बीगणहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकदम ह्याप्पी सागा दावा, ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। र सबैजनालाई यो पूजा गरेको है, अब कति बत्तीहरू बालेको छ, मलमहरू भएको छ, एकदमै पूजा राम्रो भएको छ। अन्त त्यसको लागि चाहिँ सबैजनालाई राम्रो सन्चो सुबिस्ता होस्, सबैजनालाई एकदमै है सन्चो सुबिस्ता होस्, दुख बिमारीहरू नहोस्, एकदमै राम्रो भएर जाओस्, एकदम सुखी शान्ति भएर जाओस् सबैको घरमा है। अनि त्यही भन्न चाहन्छु। अनि यो भिडियो पनि धेरै लामो भयो जस्तो लाग्यो है, तर पनि एकदमै समय निकालेर हेर्नुहोस् होला है। अनि मेरो भिडियोको थ्रुबाट दर्शन पनि गर्नु सक्नुहुन्छ हजुरहरूले होइन। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहन्छु है। अनि भिडियो मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। अनि फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु हजुरहरूमाझ। भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye.